यहाँहरू सबैलाई स्वागत छ मुक्तकको पहिचानमा। म नवीन सिंह। आज अलि रुघा पनि लागेको छ, ठिकै छ। मैले आज 10वटा मुक्तक लिएर आएको छु। एकजना स्रष्टाको एक मुक्तक मात्रै वाचन गरिनेछ र नामसहित वाचन हुनेछ। म मुक्तकतिरै जान्छु। पहिलो मुक्तक। अन्तिमपल्ट मुखमा हेरी सोध्न बिर्सिएछ, एकछिन विचार गर्दाखेरि सोध्न बिर्सिएछ। अन्तिमपल्ट मुखमा हेरी सोध्न बिर्सिएछ, एकछिन विचार गर्दाखेरि सोध्न बिर्सिएछ। तिमी जस्ता लाखौँ पाउँछु भन्थे जाने बेला, मै जस्तो चाहिँ किन फेरि सोध्न बिर्सिएछ, मै जस्तो चाहिँ किन फेरि सोध्न बिर्सिएछ। सङ्गीन राजकोट नौकालीकोट। उस्तै छन् गुरु उस्तै चेला, देश सम्झाउँछु। दिनहुँको राजनीतिक झमेला, देश सम्झाउँछु। नलेख्न मन कहाँ हो र माया प्रेमका कुरा, के गरौँ कलम समाएकै बेला, देश सम्झाउँछु। आरपीसी सङ्गम पर्वत हाल कोरिया। धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्दै सरकार कसको नाममा छ। खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भो हामीलाई, टुडी खेल र सिंहदरबार कसको नाममा छ, टुडी खेल र सिंहदरबार कसको नाममा छ। तपेन्द्र विश्व साप्री बगर अछाम हाल दक्षिण कोरिया। घरिघरि मनमा शोक किन आएको होला, मैमाथि यो सबै थोक किन आएको होला। यहीँबाट तिमीसँग बिछोड भएको याद आउँछ, यो बाटोमा मिलन चोक किन आएको होला। प्रकाश खनाल अर्घाखाँची। चोट दिएर पुगेन र मार्ने धम्की दिँदैछ, न घर न घाट मलाई पार्ने धम्की दिँदैछ। सिन्दुर दिन्छु भनेर लुट्यो मेरो जवानी, बदलामा जिन्दगी बिगार्ने धम्की दिँदैछ। झरना बाछा मगर गुवा भारत। रुन्न भन्थे आज हर बखत रुवायो जिन्दगीले, बल्झाउँदै अति तप्प तप्प आँसु चुहायो जिन्दगीले। खुसी अन्तै साटेर पीडाको मूल फुटाएको छ यहाँ, र त जमाउँदै आँसु कोष तालमा डुबायो जिन्दगीले। मनिष छेत्री कुसे 8 हाल काठमाडौँ, कुसे 8 जाजरकोट हाल काठमाडौँ। बोकेर मनभरि पीर परदेश जानै पर्छ, अनि लगेर रित्तो शरीर परदेश जानै पर्छ। लाखौं खर्च मेहनत गरी पढेर के गरौँ र पढेर पनि त आखिर परदेश जानै पर्छ। वचन राज जोशी बझाङ हाल धनगढी कैलाली। हुन त तिमी सिउँदो भरेकी मान्छे हौ, हिजो अर्कैसँग बिहे गरेकी मान्छे हौ। प्रश्न गर्यौ अझै मलाई सम्झिन्छौ कि भनेर, म कसरी बोल्छु मन भरेकी मान्छे हौ। गङ्गाराम बुढा मगर मुसिकोट नगरपालिका 10 पश्चिम रुकुम। पुरा गर्ने गर्थ्यो वचन उसैको बिछोड भयो, पुरा गर्ने गर्थ्यो वचन उसैको बिछोड भयो। थिएन कोही दुश्मन उसैको बिछोड भयो। अब भरोसा भन्ने चिज कसको गर्नु र खै, जसको नाम मिलन उसैको बिछोड भयो। कुशल रिजाल ठाकरे 1 धादिङ। अन्तिम मुक्तक। नचाहेर याद आइहाल्छ अनि गाह्रो हुन्छ, आँखा व्यर्थै रसाइहाल्छ अनि गाह्रो हुन्छ। नचाहेर याद आइहाल्छ अनि गाह्रो हुन्छ, आँखा व्यर्थै रसाइहाल्छ अनि गाह्रो हुन्छ। तिमीले जस्तै भुल्ने कोसिस गर्छु तर पनि सिङ्गो विगत सताइहाल्छ अनि गाह्रो हुन्छ, सिङ्गो विगत सताइहाल्छ अनि गाह्रो हुन्छ। ध्रुव केसी सल्यान। यहाँहरू सबैलाई धन्यवाद जसले सुन्नुभयो, मुक्तक मन पराउनु भयो, यहाँहरूप्रति म आभारी छु। र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब किनकि फ्रीमा अर्कोलाई फाइदा हुने कुरा गरिदिँदा केही फरक पर्दैन, गरिदिनुपर्छ। यदि गरेर कसैको भविष्य बन्छ भने तपाईँहरू गर्नमा पछि नपर्नुहोस्। हुन्छ, अर्को हप्तासम्म तपाईँहरूलाई यस्तै मुक्तक या गजल लिएर म आउनेछु। त्यतिन्जेलको लागि सुन्नुहोस् अनि इन्जोय गर्नुहोस्। सब्सक्राइब र बेल आइकन, त्यो सब्सक्राइब गरेपछि छेउमा बेल आइकनको घन्टी जस्तो आउँछ, त्यसलाई थिच्न पनि नभुल्नुहोला। किनकि त्यो हरेक भिडियो तपाईँसँग पुर्याउने, मैले भिडियो अपलोड गर्दा तपाईँसम्म पुग्ने त्यो जानकारी मात्रै हो। तपाईँसम्म यो भिडियो आयो, अपडेट भयो है भन्ने जानकारी दिन्छ त्यसले। त्यसैले सब्सक्राइब गरेपछि त्यसलाई थिच्न नभुल्नुहोला, थिचिदिनुहोला। धन्यवाद। यहाँहरू।